केतु सामान्यतया नकारात्मक प्रभावित ग्रह नै हो, तथापि यसले सबै अवस्थामा नकारात्मक फल दिन्छ भन्ने जरुरी चाहिँ छैन। तर पनि जन्मलग्न कुण्डलीको 1 2 3 4 गरेर 12वटै भावमा केतु बस्दा यस्तो केतुलाई उपचार गर्न के कस्तो सामान्य विधिहरू अपनाउन सकिन्छ भन्ने सन्दर्भमा म यहाँहरूलाई केही कुरा अभिव्यक्त गर्न गइरहेको छु। पहिलो भावमा केतु बसेको छ भने जातकले आफ्नो दुवै खुट्टाको बुढी औँलामा सेतो धागो बाँधिरहने अथवा त्यहाँ चाँदीको बिच्छु जस्तो कुनै वस्तु लगाइरहने गर्नुपर्दछ। दोस्रो भावमा केतु बसेको छ भने कुनै मन्दिरमा जाँदा कागती, तित्री, भोगटे, अमला जस्तो वस्तु साथमा लिएर गएर चढाउने गर्नुपर्दछ। तेस्रो स्थानमा केतु विराजित भएको छ भने बिहान बेलुका निधारमा बेसारको टीका लगाउने गर्नुपर्दछ। चौथो भावमा केतु विराजित भएको छ भने खोलाको पानीमा चना, बेसार, पहेँलो रङको केरा यस्तो चिजहरू बगाउने गर्नुपर्दछ। पाँचौं स्थानमा रहेको केतुको निम्ति विद्यार्थी वा शिक्षकहरूलाई सेवा सहयोग गर्ने, उनीहरूलाई शैक्षिक सामग्रीहरू प्रदान गर्ने गर्नुपर्दछ। छैटौं स्थानमा बसेको केतुको निम्ति भाले खरायोलाई पालेमा राम्रो फल प्राप्त हुन्छ। सप्तम स्थानमा बसेको केतुको निम्ति अमिलो वस्तु, त्यही अघि मैले भने जस्तै कागती, अमला, तित्री भने जस्ता यस्ता चिजहरूलाई खोलाको पानीमा बगाउने गर्नुपर्छ। अष्टम स्थानमा बसेको केतुको निम्ति कुकुरलाई नियमित रूपमा गहुँको रोटी यस्तो कुनै रोटी खान दियो भने त्यसले फाइदा पुर्याउँदछ। नवम स्थानमा बसेको केतुको निम्ति बच्चा सहितको कुकुर्नीलाई पाल्ने गर्नुपर्छ। र नवम स्थानमा केतु बसेको छ भने के एउटा मान्यता छ भने यदि नवम स्थानमा केतु बसेको छ र त्यस्तो व्यक्तिले बच्चासहितको कुकुर्नीलाई पाल्ने गरेको छ घरमा भने के भनिन्छ भने नामर्द व्यक्तिलाई पनि पुरै मर्द बनाइदिन्छ, पुरै कंगाललाई पनि चाहिँ एउटा राम्रो ऐश्वर्य प्रदान गर्दछ र एउटा डिग्निटी नभएको व्यक्तिलाई पनि राम्रो फेम र रेपुटेसनमा पुर्याइदिन्छ भन्ने एउटा मान्यता छ। दशम स्थानमा बसेको केतुको निम्ति चाँदीको कुनै पात्रमा मह भरेर पूजा कोठा या घरको कुनै स्थानमा हमेसा राखिरहने र त्यसलाई नचलाउने अथवा त्यसलाई खाने भन्ने कुनै काम नगरिकन बस एउटा थन्क्याइरहने काम गर्नुपर्दछ। 11औं स्थानमा बसेको केतुको निम्ति चाल चलन, नैतिकता, व्यवहार, आदर्श, आचरण यस्ता कुरालाई सधैँ तन्दुरुस्त राखिरहनु पर्दछ। र 12औं स्थानमा बसेको केतु अलिकति भ्रमणकारी हुने हुनाले वर्षको एकपल्ट या दुईपल्ट प्री प्लान्ड यात्रा गर्ने अथवा म फलानु समयमा यसो 3-4 दिनको लागि चाहिँ यसरी जान्छु भनेर अगाडिदेखि योजना बनाएर यात्रामा जाने गर्यो भने 12औं स्थानको केतुलाई राम्रो उपचार हुन पुग्दछ।